यो नदी प्रणालीमा यो चाहिँ हामीले यो धनुष के अरे सर्लाहीदेखि यो मेचीसम्मका चाहिँ नदी प्रणाली अन्तर्गत यो पारिवारिक निजी वन 16,000 हेक्टर पारिवारिक निजी वन विकास गर्ने भनेर चुरे उत्तानशील परियोजनाले तपाईँको चाहिँ यो एउटा डाटा सङ्कलन गर्ने भनेर आजभन्दा 3 महिना अगाडि एउटा कार्यक्रम गरेको थियो। त्यो भएर हामी त्यो कार्यक्रम गर्दै गर्ने क्रममा तपाईँहरू माझमा आज हामी आएका छौँ। र त्यो नदी प्रणाली भनेको यो कन्काईको आज यहाँ हुनुहुन्छ। हामी अघि नै उहाँ अगाडि चाहिँ मेची,
रतुवा, बिरिङ।
रतुवा बेरीका मान्छेहरू अघि नै हामी 100-150 जना मान्छे हामी झापामा बिहान 8 बजीदेखि गरेर अनि त्यहाँ खाना खाएर हामी सिधा यहाँ आएका छौँ। अहिले हामी यहाँ चाहिँ खालि माई नगरपालिकाको थोरै साथीहरू बिचमा भयो भने छलफल गरौँ भन्ने हिसाबले आएको। यो यसको मूल्य उद्देश्य भनेको निजी किसानहरू, निजी वन किसानहरू, किसानहरू जो हुनुहुन्छ उहाँहरूले अब के गर्ने, कुन बिरुवा लाउने, के गर्ने, कस्ता कस्ता बिरुवा लाउने र त्यसका चाहिँ कृषि वनलाई कसरी विकास गर्ने भनेर त्यो डाटा सङ्कलन गर्नुभएको छ रेसिकाजीले। यो त नमुना मात्रै हो, यसले पुग्दैन, थोरै सङ्ख्यामा छ, तर पनि एउटा परियोजना लागू गर्नलाई एउटा आधार बनिएको छ। त्यो आधार बन्या हुनाले अब त्यसलाई चाहिँ हामीले औपचारिकता दिँदैछौँ। अब एकछिनमै हामीले के गर्छौँ, हाम्रो कुरा सकिसकेपछि तपाईँहरूलाई यहाँ अब कतिजनाको समिति बनाउने भनेर सल्लाह गर्छौँ। केही साथीहरू यहाँको तल चाहिँ झापासित जोडिएको साथीहरू झापामै जानुभयो होइन, जसलाई झापा जान गाह्रो टाढा भयो त्यो मान्छे हामीले यहाँ जम्मा गरेका छौँ। त्यसले गर्दा तपाईँहरू एकछिनमै सल्लाह गरेर हजुरहरूले चाहिँ एउटा समिति, तदर्थ समिति बनाउनु हुनेछ। र।